हेलो एन्ड नमस्ते अनि welcome to Gorkhalis Nepal tip. र आज हामी हेर्नेछौँ paragraph tag. So paragraph tag भनेपछि तपाईलाई अब कुनै पनि प्याराग्राफ हैन, बुक्सहरुमा पनि हेर्न सक्नुहुन्छ, प्याराग्राफहरू डिफ्रेन्ट काइन्ड्स अफ प्याराग्राफ हुन्छ हैन, प्याराग्राफ तपाईँले बुझ्नुहुन्छ होला। सो आज प्याराग्राफ चाहिँ कसरी लेख्ने भनेपछि सो फर्स्टमा चाहिँ HTML document गरौँ। सो DO doc type document हो यो, अनि HTML, अनि यो HTML version 5 र HTML open अनि HTML close. So दुईटा सेक्सन हुन्छ, एउटा सेक्सन हुन्छ हेड, फेरि रिपिट गराइदिन्छु तपाईलाई म। अनि हेडमा चाहिँ हुन्छ टाइटल। सो टाइटलमा लेखौँ my paragraph tag है त। सो अनि त्यसपछि हेड पछि हुन्छ बडी सेक्सन, जहाँ चाहिँ हामीले के कुरा चाहिँ ब्राउजरमा तपाईलाई सो गर्न चाहनुहुन्छ त्यो कुरा चाहिँ हामी बडीमा लेख्छौँ। सो अब हेडिङ ट्याग हामीले पढिसक्यौँ सुरुमै हैन, लेसन 1 मा। सो हेडिङ एच, त्यसलाई हेड ट्याग पनि भनिन्छ। त्यो 6 वटा हेड ट्याग हुन्छ, H1, H2, H3 हैन देखि H6 सम्म तपाईले हेर्न सक्नुहुन्छ। फर्स्ट भिडियो म यहाँ पनि तपाईलाई देखाइन्छु। सो H1 मा, सो H1 र अर्को कुरा हामीले चाहिँ ठुलो H लेख्दा पनि हुन्छ, फरक पर्दैन, तर चाहिँ हाम्रो चाहिँ हैन सबैले चाहिँ H1 नै लेख्छन् सबैजनाले, त्यसैले चाहिँ कन्भेन्सन भनौँ हैन। सो H1 नै लेख्नु होला, राम्रो देखिन्छ। सो यसमा लेखौँ my first heading है त, my first heading लेखौँ। अनि प्याराग्राफलाई चाहिँ एङ्गल ब्र्याकेटले लेखिन्छ, ओपनिङ यो हुन्छ ओपनिङ भएको, अनि क्लोजिङ गर्दाखेरि चाहिँ फरवर्ड स्ल्यास अनि पी यसरी बन्द गर्ने। र अर्को कुरा तपाईलाई झ्याउ पनि लाग्न सक्छ हैन, किनभने यो भनेको एकदमै बिगिनर लेभलको ट्युटोरियल हो हैन। सो तपाईलाई यदि पहिलेदेखि नै HTML आउँछ भनेपछि हैन, प्लिज यो भिडियो चाहिँ नहेर्नु होला, तपाईलाई झ्याउ पनि लाग्न सक्छ, ए के पढाएको भनेर। सो एकदमै बिगिनरको लागि चाहिँ यो भिडियो बनाउँदैछु म। सो माथिको H1 head tag भएको अनि प्याराग्राफ भएको जे पनि लेखौँ, hello this is my first paragraph, सक्यो। सो यसलाई कन्ट्रोल एस गरिदिउँ, सेभ एज गरौँ हैन, किनभने एक्सटेन्सन हामी दिनुपर्ने हुन्छ, डेस्कटपमै गरौँ। सरी पछाडि कुखुरा बास्यो, सो मासु खान पाइन्छ। ओके that's a fun. यहाँ लेखौँ प्याराग्राफ ट्याग भनेर प्यारा लेखिदिउँ, डट डट पछि एक्सटेन्सन दिनुपर्ने हुन्छ हाम्रो फाइलको। सो एक्सटेन्सन रहेको छ HTML, save गरिदिनुहोस्। ओके कुखुरा धेरै नै बासिरहेको छ, सरी फर the background है छैन। र त्यसपछि हामी यहाँ हेर्न सक्नुहुन्छ प्यारा आइसक्यो, त्यसलाई ओपन गर्नुहोस् ब्राउजरमा, क्रोममा, मोजिलामा, जेमा पनि ओपन गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ तपाईँले। ओके my first heading अनि hello this is my first paragraph. So यो चाहिँ वेबसाइट बनाउँदा यो चाहिँ एउटा वेब पेज हो हैन। सो डिफ्रेन्ट काइन्ड्स अफ तपाईँको HTML ट्यागहरूले चाहिँ हामी चाहिँ स्ट्रक्चरहरू चाहिँ दिन्छौँ। सो यसलाई चाहिँ पछि हामीले CSS use गर्छौँ, ब्युटिफुल अझै कलर दिनलाई, इफेक्ट दिनलाई हैन, हामी CSS use गर्छौँ अथवा के भने इफेक्ट अथवा कलर दिनलाई हैन युज गर्छौँ, त्यो चाहिँ हामी पछि हेर्दै जानेछौँ। सो यो भिडियो एकदमै सर्ट छ, म भिडियो चाहिँ सर्ट सर्ट नै बनाउँछु किनभने तपाईँलाई पनि सजिलो होला हैन, टक्क टक्क लाएर हैन। सो आजलाई यति नै। सो पछि हामी अर्को ट्याग हेर्नेछौँ। Thank you.